ल त मेरा प्रिय भाइ बहिनीहरू, आज म फेरि पनि तपाईहरुको लागि चाहिँ तपाईहरुको चाहिँ डिमान्डमा मैले चाहिँ तपाईहरुलाई यो कक्षा 12 को हेल्थ फिजिकल एन्ड एजुकेसनको मैले चाहिँ तपाईहरुलाई चाहिँ एउटा फेरि सेट चाहिँ सोल्युसन चाहिँ लिएर आएको छु। र यसमा म चाहिँ तपाईहरुलाई चाहिँ अब कसरी चाहिँ सोल्युसन चाहिँ गर्दाखेरि अब तपाईहरुले चाहिँ अब कक्षा 12 को चाहिँ एनइबी इक्जाममा तपाईहरुले चाहिँ अब राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ त। सो मैले चाहिँ फर्स्ट भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ भनेको थिएँ कि तपाईहरुले चाहिँ अब एउटा सेट चाहिँ सोल्युसन चाहिँ गरिदिएको थिएँ र आज मैले चाहिँ तपाईहरुले चाहिँ अब प्र्याक्टिकली रूपमा यहाँ हेर्नुहोस् अब जुन नेपाल सरकार राष्ट्रिय परीक्षा जुन बोर्ड छ अब त्योद्वारा चाहिँ अब यो जुन हामीलाई कपी जुन प्रोभाइड गर्छ तपाईहरुले चाहिँ यो परीक्षामा जानुभयो भने अब तपाईहरुले चाहिँ यस्तो कपी चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। सो यस्तो कपीमा तपाईहरुले चाहिँ लेखिराख्नु पर्ने हुन्छ र जहाँ चाहिँ तपाईहरुले चाहिँ प्रश्न नम्बर तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त यो लेफ्टतिर चाहिँ लेखिराख्नु पर्ने हुन्छ। यो लेफ्ट साइड भयो, यता लेफ्टतिर चाहिँ लेखिराख्नु पर्ने हुन्छ र यहाँ चाहिँ तपाईहरुले चाहिँ अब प्राप्ताङ्क जुन छ त्यो चाहिँ तपाईहरुले चाहिँ यता दिएको चाहिँ हुन्छ। सो यसको आधारमा चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त अब यहाँ चाहिँ तपाईहरुले चाहिँ प्रश्न नम्बर चाहिँ जस्तै 1 2 3 जस्तै यहाँ चाहिँ यसमा जुन छ त्यो यता चाहिँ लेखेको छ प्रश्न नम्बर। सो तपाईहरुले चाहिँ यहाँ पनि प्रश्न नम्बर चाहिँ लेख्न सक्नुहुन्छ। सो यसैको बारेमा म चाहिँ तपाईहरुले चाहिँ कुरा गर्न चाहिँ गइराखेको छु। सो तपाईहरुले चाहिँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला, किनभने मैले चाहिँ तपाईहरुको लागि अब उपयोगी सामग्रीहरू चाहिँ यस च्यानलमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ लिएर चाहिँ आउने चाहिँ प्रयास चाहिँ गरिराखेको छु। सो तपाईहरुले चाहिँ यदि एजुकेसन फ्याकल्टीबाट चाहिँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ अब मैले हेल्थको पनि सेट चाहिँ अपलोड गरेको छु, मैले पेडागोजीको पनि अपलोड चाहिँ गरेको छु। र यदि चाहिँ तपाईहरु म्यानेजमेन्टबाट चाहिँ हुनुहुन्छ भने मैले चाहिँ तपाईहरुको लागि चाहिँ अब नेपाली भयो, इङ्ग्लिस भयो, सामाजिक भयो, अकाउन्ट भयो, इकोनोमिक्स भयो, त्यस्तो मैले चाहिँ थुप्रै तपाईहरुको लागि चाहिँ सेट सोल्युसन चाहिँ गरेर राखिदिएको छु र तपाईहरुले चाहिँ ती भिडियो गएर अवश्य पनि हेर्नुहोला र तपाईहरुले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। धेरै जसो विद्यार्थीहरूलाई चाहिँ लाइक गर्नुहुन्न, भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक गर्न नै धेरै कन्जुसाइ चाहिँ गर्नुहुन्छ। सो मैले चाहिँ मेहनत गरे स्वरूप तपाईहरुले चाहिँ भिडियो चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला र तपाईहरुले चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला। र आज म तपाईहरुले चाहिँ अब हेल्थ कक्षा 12 को चाहिँ अब हेल्थमा चाहिँ तपाईहरुले चाहिँ अब परीक्षामा चाहिँ लेख्दाखेरि कसरी लेख्ने त। सो तपाईहरुले चाहिँ यो भयो हाम्रो जुन प्रश्न नम्बर चाहिँ 1 नम्बर जुन छ, सो प्रश्न नम्बर समूह कमा तपाईहरुले चाहिँ कुरा गर्ने हो भने अब समूह कमा तपाईहरुले चाहिँ 1 मार्कका दरले जम्मै अब 11वटा चाहिँ प्रश्न सोधिन्छ भने अब समूह खमा तपाईहरुले चाहिँ अब 5 मार्कका दरले जम्मै 8वटा चाहिँ प्रश्न सोधिन्छ र समूह गमा तपाईहरुले चाहिँ अब 8 मार्कका दरले जम्मै 3वटा प्रश्न चाहिँ सोधिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुले चाहिँ अब अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु। सो अब यहाँ हेर्नुहोस्, अब प्रश्न नम्बर यता हेर्नुहोस्, अब तपाईहरुले चाहिँ परीक्षामा सोधिएको हुन्छ मांसपेशी सहनशीलता भन्नाले के बुझिन्छ। अब त्यस्तो खालको चाहिँ तपाईहरुले चाहिँ प्रश्न सोध्यो भने यो हेल्थको क्वेसन हो। सो यसलाई चाहिँ हामीले लेख्दाखेरि अब मांसपेशी सहनशीलता भन्नाले अब कुनै मांसपेशीले चाहिँ लामो समयसम्म लगातार काम गर्न सक्ने क्षमतालाई चाहिँ के भन्छ त मांसपेशी सहनशीलता चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ यता तपाईहरुले चाहिँ ठ्याक्कै लेखिराख्नु पर्ने हुन्छ। सो क्वेसन पहिला बुझ्नुहुन्छ, मांसपेशी सहनशीलता चाहिँ भनेको के हो भनेर सोध्यो भने तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। र क्वेसन चाहिँ तपाईँले चाहिँ जुनसुकै भए पनि तपाईँले चाहिँ यो यस्तो फर्मेट तपाईँले चाहिँ एक्जाममा पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ अब यसकै आधारमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब लेख्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई फलो गर्नु होला एक्जाममा, तपाईँले चाहिँ यस्तै कपी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहुन्छ तपाईँले यति चाहिँ लेखिसकेपछि अब तपाईँले चाहिँ यहाँ पनि अब यहाँ चाहिँ अन्डरलाइन चाहिँ गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अब पातलो धर्को जुन छ पातलो धर्कोले चाहिँ के गरेको छ त यता अन्डरलाइन चाहिँ गरिएको छ। यता हेर्नु यहाँ चाहिँ अब पातलो लाइनले चाहिँ यता कोरिएको छ। सो त्यसपछि यता तपाईँले चाहिँ अब जस्तै यो प्रश्न नम्बर 1 चाहिँ हाम्रो सकिसकेपछि अब तपाईँले चाहिँ यो पनि बानी बसाल्नुपर्छ कि यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने त अब पातलो खालको लाइन चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त एउटा कोरिदिनु पर्ने हुन्छ। सो पातलो खालको लाइन चाहिँ तपाईँले के गर्नु पर्छ त यता कोरिदिनु होला। सो यति चाहिँ तपाईँले चाहिँ कुरा चाहिँ बिर्सिराख्नु हुँदैन। सो तपाईँले चाहिँ यति लाइन चाहिँ कोरिदिनु होला। अब प्रश्न सक्ने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ अब पातलो खालको मार्जिन लाइन पेन्सिलर पनि कोर्नुपर्ने हुन्छ र यसरी चाहिँ गर्नुभयो भने तपाईँले सोचेको जति चाहिँ मजाले हेल्थ विषयमा चाहिँ मार्क चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ प्रश्न नम्बर 2 र प्रश्न नम्बर 2 को चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ यो प्रश्न नम्बर 2 यता पनि लेख्न सक्नुहुन्छ र तपाईँले चाहिँ यो मिडल साइडमा अथवा बिचमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। सो त्यहाँ अब तपाईँले चाहिँ शारीरिक तन्दुरुस्ती भन्नाले के बुझिन्छ, अब यस्तो प्रश्न चाहिँ सोधिन्छ भने अब तपाईँले चाहिँ यता हेर्नुहुन्छ अब शारीरिक तन्दुरुस्ती यता हेर्नुहुन्छ भन्नाले अब यो चाहिँ क्वेसन के बुझ्नुपर्छ, क्वेसन पहिला बुझिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ सोधिन्छ शारीरिक तन्दुरुस्ती भन्नाले के बुझिन्छ। सो अब यस लेख्दाखेरि यता शारीरिक तन्दुरुस्ती भन्नाले अब दैनिक कामहरू यता हेर्नुहुन्छ अब बिना थकान र सजिलै गर्न सक्ने अवस्थालाई हामी के भन्छौँ त शारीरिक तन्दुरुस्ती चाहिँ भन्छौँ। सो यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ परीक्षामा चाहिँ अब क्वेसन चाहिँ सारिराख्नु पर्दैन, ठ्याक्कै तपाईँले चाहिँ अब क्वेसन नम्बर दिँदै जानुहोस् र ठ्याक्कै उत्तर दिँदै जानुहोस्। त्यसपछि अब यो चाहिँ भइसकेपछि अब यहाँ चाहिँ विचार गर्नुपर्ने अर्को जुन कुरा छ, यहाँ चाहिँ हाम्रो जुन 2 नम्बरको प्रश्न चाहिँ सकिएको छ। अब सक्न लगत्तै हामी के गरेका छौँ त यता लाइन चाहिँ कोर्ने प्रयास चाहिँ गरेका छौँ। सो तपाईँले चाहिँ पनि यता मार्जिन लाइन चाहिँ तपाईँले चाहिँ यता पेन्सिल लिएर अथवा पेन लिएर पनि पातलो धरको लाइन चाहिँ यता कोर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँले चाहिँ प्र्याक्टिकली पनि देखाउँदैछु। सो यसरी चाहिँ पातलो खालको दुईवटा लाइन मात्रै कोर्नु होला। मैले जस्ट तपाईँहरूले चाहिँ बुझ्नको लागि चाहिँ मैले मात्रै चाहिँ तपाईँले चाहिँ यस्तो गरेको। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नि, यो जुन पातलो लाइन दुईवटा कोरिएको छ त्यस्तो चाहिँ कोरिदिनु भयो भने पुग्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यहाँ प्रश्न नम्बर 3 मा यहाँ रहेको छ। प्रश्न नम्बर 3 को चाहिँ उत्तर तपाईँले चाहिँ यसरी सोध्न सक्छ। सो LGBTQ को फुल फर्म चाहिँ लेख्नुहोस् तपाईँले चाहिँ, अथवा पुरा रूप लेख्नुहोस्, त्यस्तो खालको चाहिँ सोधिन्छ। सो यसको चाहिँ हुन्छ एल भनेको लेबिजियन, त्यसपछि जी भनेको गे, त्यसपछि बी भनेको बाइसेक्सुअल, त्यसपछि टी भनेको त्यहाँ हुन्छ ट्रान्सजेन्डर, त्यसपछि टी भनेको इन्टर सेक्स चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ त यता? अब LGBTQ को फुल फर्म चाहिँ लेख्न भन्यो भने लेबिसियन गे, जी भनेको गे, त्यसपछि बी भनेको यता बाइसेक्सुअल र यता टी चाहिँ रहेको छ, यो आई होइन टी हो। सो टी यहाँ ट्रान्सजेन्डर भयो, त्यसपछि फेरि अर्को टीको भयो इन्टरसेक्स भनेर तपाईँहरूले यता लेख्न सक्नुहुन्छ। र यसमा तपाईँले चाहिँ दुवै कन्सेप्चुअल चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ एउटा मोडल सल्युसन पनि मैले गरेको छु र जसमा चाहिँ तपाईँले चाहिँ अब कसरी चाहिँ लेख्दै जाँदा चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ त्यो चाहिँ भयो। यसरी चाहिँ तपाईँले परीक्षामा चाहिँ लेख्नुभयो भने मलाई लाग्छ तपाईँले चाहिँ 60 प्लस मजाले ल्याउन सक्नुहुन्छ। सरले जति काटेको कपी जति काटे पनि, जति यता मार्क लेस गरे पनि नि तपाईँहरूको चाहिँ 60 चाहिँ प्लस आउँछ। सो तपाईँले चाहिँ ह्यान्डराइटिङ पनि ध्यान दिनु होला। यता हेर्नुहोस् कुनै खालको चाहिँ मिस्टेक गरिएको छ त? गरिएको छैन। सो तपाईँले चाहिँ यहाँ ह्यान्डराइटिङलाई पनि मेन्टेन गर्नु होला। यहाँ सरले चाहिँ सजिलै पढ्न सक्छ कि यहाँ चाहिँ के लेख्न खोजिएको हो। सो तपाईँले चाहिँ ह्यान्डराइटिङ पनि मेन्टेन गर्नुपर्ने हुन्छ, लाइन पनि कोर्नु होला। हरेक कुराहरू चाहिँ मिल्यो भने त्यसपछि मात्रै तपाईँले चाहिँ राम्रो मार्क्स पाउन सक्नुहुन्छ। तपाईँको ह्यान्डराइटिङले पनि धेरै असर पार्छ। सो ह्यान्डराइटिङले पनि सुधार्ने चाहिँ काम गर्नुहोला। सो यति चाहिँ गरिहाल्नुभयो भने तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि त्यहाँ अब अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब चौथो नम्बरको प्रश्न चाहिँ हेर्ने हो भने त्यहाँ अब चौथो नम्बरको प्रश्नमा अब के भन्छ पारलिङ्गी भनेको के हो? अब पारलिङ्गी भनेको के हो अथवा परलिङ्गीलाई परिभाषित गर्नुहोस्, त्यस्तो खालको प्रश्न सोधिन्छ। सो अब पारलिङ्गी भनेको जन्मिँदा दिएको चाहिँ लिङ्गभन्दा चाहिँ के हुन्छ त अब फरक लिङ्ग पहिचान र अपनाउने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त यो पारलिङ्गी चाहिँ भन्छौँ भन्ने कुरा चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसरी नै लेख्नु होला। र त्यसपछि अब मैले भने अनुसार नै तपाईँले चाहिँ लेख्नु होला। यहाँ अब प्रश्न सक्ने लगत्तै अब तपाईँले के गर्नु होला त यता मार्जिन लाइन चाहिँ अब कोर्न चाहिँ नभुल्नु होला। मार्जिन लाइन ठ्याक्कै कोरिहाल्नु न, तपाईँले चाहिँ कोरिहाल्नु होला। टाइम पनि त्यति लाग्दैन। तपाईँले ठ्याक्कै मलाई लाग्छ 10 देखि 15 सेकेन्डमा मजाले पुरै अब जति ढिलासुस्ती गरे पनि तपाईँले चाहिँ अब कोर्न सक्नुहुन्छ। यसमा केही खासै अप्ठ्यारो जस्तो मलाई लागेन, तपाईँले चाहिँ कोरिहाल्नु होला। त्यसपछि त्यहाँ अब 5 नम्बरको प्रश्न हेर्नु हो भने प्रश्न नम्बर 5 को चाहिँ उत्तर हेर्दाखेरि अब तपाईँले चाहिँ अब के भन्छ त अब कबड्डी खेलमा चाहिँ लोना भन्नाले के बुझिन्छ त? अब यस्तो प्रश्न चाहिँ सोधिएको हुन्छ। सो अब यस्तो खालको प्रश्न चाहिँ सोधियो भने अब त्यहाँ हेर्नुहोस् अब कबड्डी खेलमा चाहिँ लोना भन्नाले अब एक टिमका यता हेर्नुहोस् सबै अब खेलाडीहरू अब आउट भएपछि अर्को टिमले चाहिँ थप अङ्क पाउने अवस्थालाई हामी के भन्छौँ त अब कबड्डी खेलमा चाहिँ लोना भनिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यता यसलाई डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। सो यो पनि तपाईँको चाहिँ बोर्डको हिसाबले चाहिँ धेरै नै भिभिआई क्वेसन चाहिँ रहेको छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब यो फर्मेटहरू त बुझि नै भयो। त्यसपछि यो क्वेसनलाई पनि आफ्नो कपीमा चाहिँ टिपोट गर्दै जानु होला र मैले भनेअनुसार चाहिँ तपाईँले चाहिँ फर्मेट बनाएर चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गरेर राख्नुहोस्। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब 6 नम्बरको चाहिँ प्रश्न हेर्दाखेरि त हेर्नुहोस् अब त्यसपछि अब यहाँ चाहिँ फेरि सक्ने बित्तिकै चाहिँ हाम्रो अब प्रश्न लगत्तै सक्ने बित्तिकै तपाईँले चाहिँ यता अब लाइन चाहिँ कोरिहाल्नुहोस् न, लाइन चाहिँ कोरिहाल्नु होला। यस्तो खालको पातलो खालको लाइन मेरो त बिग्रिएको छ, तर तापनि मैले चाहिँ तपाईँले चाहिँ इन्डिकेसन गरेको चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ जस्तो लागेको छ मलाई। सो यता दुईवटा पातलो खालको लाइन कोरिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् अब आउँछ हाम्रो अब 6 नम्बरको प्रश्न। सो प्रश्न नम्बर 6 को चाहिँ यता हेर्दाखेरि यता हेर्नुहोस् अब सामान्य अवस्थामा चाहिँ मानिसको चाहिँ शरीरमा चाहिँ रक्तचाप चाहिँ कति हुन्छ त? यस्तो चाहिँ प्रश्न चाहिँ सोधिएको हुन्छ। सो सामान्य स्वस्थ मानिसको चाहिँ रक्तचाप अथवा बिपी हामी ब्लड प्रेसर चाहिँ भन्छौँ। सो रक्तचाप चाहिँ लगभग कति रहन्छ त 120 बाई कति रहन्छ त 80 mm अफ एचजी चाहिँ हुने उपयुक्त चाहिँ मानिन्छ। सो यति चाहिँ नर्मल मान्छेको चाहिँ एउटा के हुन्छ त यो बिपी चाहिँ हुन्छ नर्मल मान्छेको र स्वस्थ मान्छेको, त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। अब ल यति चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि अब यो प्रश्न सक्ने बित्तिकै तपाईँले चाहिँ फेरि त्यही मैले भनेको जस्तै नै तपाईँले चाहिँ यसलाई छुटाउनु भएन, यसलाई चाहिँ फेरि तपाईँले चाहिँ लाइन चाहिँ कोरिहाल्नु होला। पातलो खालको यता मसिनो खालको तपाईँले चाहिँ यता लाइन चाहिँ कोर्ने जुन छ हाम्रो रीतिरिवाज जुन परीक्षाको हिसाबले चाहिँ हामीहरू भन्छौँ, जुन रीतिरिवाज छ त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब अर्को प्रश्न चाहिँ हामी अब यता हेर्नुहोस्, अब तपाईँले चाहिँ भन्छ कुन रोगलाई चाहिँ चिनी रोग पनि भनिन्छ, अब त्यस्तो खालको चाहिँ अथवा मधुमेहलाई चाहिँ किन चाहिँ चिनी रोग चाहिँ भनिन्छ, त्यस्तो खालको चाहिँ रोग त्यो तपाईँले चाहिँ सोध्न सकिन्छ। त्यस्तै खालको प्रश्न नै छ। अब मधुमेह अथवा मधुमेह रोगलाई चाहिँ किन चिनी रोग चाहिँ भनिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ यता सोधिएको छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब मधुमेह रोगलाई यता हेर्नुहोस्, मधुमेह रोगलाई चिनी रोग भनिन्छ। अब किन भनिन्छ त मधुमेह रोगलाई चाहिँ चिनी रोग? सो यता हेर्नुहोस्, अब किन भने यता हेर्नुहोस्, किनकि यस रोगमा चाहिँ के हुन्छ त चिनी, जसलाई हामी ग्लुकोज भन्छौँ, सो ग्लुकोज जुन छ ग्लुकोजको मात्रा चाहिँ असामान्य के हुन्छ त रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ बढी हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई के भन्छ त हामी मधुमेह रोगलाई चाहिँ हामी चिनी रोग पनि भन्छौँ। सो त्यो चाहिँ सो परीक्षामा तपाईँले सोधिने भनेको अब मधुमेह रोगलाई चाहिँ चिनी रोग चाहिँ किन भनिन्छ त्यस्तो स्टाइलमा चाहिँ तपाईँले चाहिँ सोधिने हो। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब तपाईँले चाहिँ अब अर्को प्रश्नतिर चाहिँ म लाग्छु। सो यता हेर्नुहोस्, अब प्रश्न नम्बर 8 को छ। सो अब यता चाहिँ तपाईँले चाहिँ अब जुन भलिबल र यस्तो खालको चाहिँ तपाईँले चाहिँ भलिबलबाट चाहिँ अथवा त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ यो प्रश्न चाहिँ सोध्न सकिन्छ। ल भलिबलबाट। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र बेसिक स्किलको कुरा गर्ने हो भने जस्तै पासिङ भयो, त्यसपछि ड्रिब्लिङ भयो, त्यस्तो खालको चाहिँ बेसिक स्किलहरू चाहिँ तपाईँले चाहिँ यो भलिबलमा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। सो तपाईँले चाहिँ क्रिकेटको चाहिँ बेसिक स्किल लेख्न भन्छ अथवा तपाईँले चाहिँ भलिबलको तपाईँले चाहिँ बेसिक स्किल लेख्न भन्छ अथवा फुटबलको चाहिँ तपाईँले चाहिँ बेसिक स्किल चाहिँ तपाईँले लेख्न भन्छ। त यो भयो तपाईँको भलिबलको लागि पनि। सो त्यहाँ अब 9 नम्बरको चाहिँ हेर्दाखेरि अब प्रश्न नम्बर 9 को चाहिँ उत्तर चाहिँ हेर्ने हो भने त्यहाँ अब तपाईँले चाहिँ एथलेटिक्स भनेको के हो त्यो तपाईँले चाहिँ सोधिन्छ। सो एथलेटिक्स भनेको के हो त्यो चाहिँ सोध्यो भने त्यहाँ अब एथलेटिक्स भनेको दौड, त्यसपछि हामफाल, त्यसपछि हाई जम्प, त्यसपछि लङ जम्प र के भन्छ त्यसपछि जम्पलिङ हामी भन्छौँ। सो त्यसपछि जम्पलिङ थ्रो जस्ता चाहिँ जुन के भन्छ त शारीरिक खेलहरूको समूहलाई हामी के भन्छौँ त एथलेटिक्स चाहिँ भन्छौँ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ अब यसरी नै लेख्दै जानुहोला र मैले भनेको कुरा चाहिँ पनि तपाईँले चाहिँ बिर्सिने नगर्नुहोला। यहाँ चाहिँ तपाईँले चाहिँ अब प्रश्न सक्ने बित्तिकै चाहिँ लाइन जुन कोर्ने रीतिरिवाज छ त्यसलाई पनि अब पुरा गर्दै जानुहोला। ल यति चाहिँ तपाईँले चाहिँ बुझिदिनु पर्ने हुन्छ। सो यसलाई चाहिँ लाइन कोडेर अब अगाडि बढ्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यता हेर्नुहोस्, यता तपाईँले चाहिँ यता अब अर्को प्रश्नतिर। सो प्रश्न नम्बर 10 मा चाहिँ यता हेर्नुहोस्, अब तपाईँले चाहिँ अब सर्टपटको चाहिँ अब डायमिटर कति रहेको छ त्यो तपाईँले चाहिँ अब लेख्न चाहिँ भन्छ। सो अब सर्टपटको चाहिँ डायमिटर कति हुन्छ भनेर चाहिँ लेख्नुहोस्। तपाईँले चाहिँ सोध्यो भने अब तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। अब सर्टपटको डायमिटर जसलाई हामी डायमिटरले चाहिँ डीले जनाउँछौँ। सो इक्वल कति हुन्छ त 2.14 चाहिँ मिटर हुन्छ भने चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो क्वेसन तपाईँलाई कसरी सोधिन्छ त सर्टपटको डायमिटर लेख्नुहोस्। त्यसपछि यता हेर्नुहोस्, अब यो हाम्रो भयो अब समूहको चाहिँ लास्ट प्रश्न, त्यसपछि हाम्रो अर्को चाहिँ त्यो हुन्छ। सो यता हेर्नुहोस्, अब प्रश्न नम्बर 11 को उत्तर। सो तपाईँले चाहिँ यता हेर्नुहोस्, अब on your marks, so get set, त्यसपछि गो। अब यस्तो खालको चाहिँ तपाईँले चाहिँ बढी गरेर चाहिँ यस्तो खोखोमा अब अथवा अरू खेलहरूमा पनि यस्तो खालको क्वेसनहरू चाहिँ सोधिने भएकाले अब तपाईँले चाहिँ यसलाई अब यही अनुसार चाहिँ लेख्न सक्नुहुन्छ। ल यो छ त अन your mark, त्यसपछि गेट सेट, त्यसपछि गो। ल त्यसपछि त्यहाँदेखि अब 12 नम्बरमा चाहिँ रहेको छ। त्यसपछि 12 नम्बरको उत्तर चाहिँ हेर्दाखेरि अब यता हेर्नुहोस्, अब तपाईँले चाहिँ सोध्न सकिन्छ अब स्वास्थ्य प्रवर्धक विद्यालय भन्नाले के बुझिन्छ त, अब भनेको के हो, त्यसपछि अरू पनि प्रश्न चाहिँ सोधिन्छ। सो बिस्तारै बिस्तारै हामी यसलाई चाहिँ हेर्छौँ। सो यता हेर्नुहोस्, अब स्वास्थ्य प्रवर्धक विद्यालय भन्नाले यता हेर्नुहोस्, अब विद्यार्थीको अब शारीरिक भयो, मानसिक भयो अथवा संवेगात्मक, त्यसपछि अरू के छ त भाषिक, भावनात्मक र सामाजिक स्वास्थ्य विकास के हुन्छ त गर्ने विद्यालय हो भन्न सकिन्छ। सो तपाईँले चाहिँ यो भिभिआई क्वेसन चाहिँ रहेको छ। सो भिभिआईमा यो पढ्ने रहेछ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। परीक्षामा पनि यो धेरै रिपिट भएको छ। सो यता हेर्नुहोस्, अब स्वास्थ्य के भन्छ प्रवर्धक विद्यालय भन्नाले के बुझिन्छ त, त्यस्तो खालको तपाईँले चाहिँ सोधिन्छ। सो अब यसले चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। त्यसपछि जान्छ अब स्वास्थ्य प्रवर्धक विद्यालयका चाहिँ पक्षहरू पनि लेख्नुहोस्। तपाईँले चाहिँ सबभन्दा पहिला त स्वास्थ्य प्रवर्धक विद्यालय भनेको के हो, त्यसपछि यसका चाहिँ अब तपाईँले चाहिँ यस विद्यालयका चाहिँ पक्षहरू पनि तपाईँले चाहिँ लेख्न चाहिँ भनिदिन्छ। सो अब यसले चाहिँ हामी लेख्ने हो भने यता हेर्नुहोस्, अब स्वास्थ्य के भन्छ त यसले चाहिँ के गर्छ त अब स्वास्थ्य प्रवर्धक विद्यालयका चाहिँ पक्षहरू हेर्ने हो भने पहिलो लेख्न सक्नुहुन्छ स्वास्थ्य सम्बन्धी चाहिँ नीतिहरू जस्तै सफा पानी, शौचालय चाहिँ आदि चाहिँ यो चाहिँ हाम्रो भयो स्वास्थ्य सम्बन्धी नीतिहरू चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँ अब स्वस्थ वातावरण जसलाई हामी सफा, त्यसपछि सफा कक्षा, त्यसपछि उज्यालो कक्षा चाहिँ राख्नुपर्ने हुन्छ त्यो।
लेख्नुहोला। त्यसपछि त्यहाँदेखि अब स्वास्थ्य शिक्षा, जसमा चाहिँ हामी पाठ्यक्रममा चाहिँ स्वास्थ्य विषय समावेश चाहिँ गरिएको छ र स्वास्थ्य विषय त तपाईँले चाहिँ सानै क्लासदेखि नै पढ्दै आउनुभएको छ। तपाईँले चाहिँ मलाई लाग्छ तपाईँले चाहिँ हेल्थको बारेमा तपाईँले चाहिँ 2-3 क्लासदेखि नै बिस्तारै बिस्तारै चाहिँ अब पढेर आइराख्नु भएको छ। जति गरे पनि, जति लेटले तपाईँले पढ्दा पनि तपाईँले चाहिँ मलाई लाग्छ 3-4 क्लासदेखि मजाले तपाईँले त हेल्थको विषय चाहिँ पढ्नु नै भएको होला। त्यसपछि अब समुदायको चाहिँ सहभागिता तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब विद्यालय अब स्वास्थ्य सेवा जुन हेर्न जस्तै चेकअप भयो, प्राथमिक उपचार जसलाई हामी भन्छौँ, फर्स्ट एड चाहिँ भन्न सक्छौँ, त्यो भयो। त्यसपछि त्यहाँदेखि सकेसम्म चाहिँ विद्यालयमा चाहिँ के हुन्छ त एक नर्सको चाहिँ व्यवस्था चाहिँ हुनुपर्ने त्यस्तो चाहिँ व्यवस्थाहरू भयो हाम्रो। यसरी चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ सोध्यो भने स्वास्थ्य यता हेर्नु स्वास्थ्य प्रवर्धक विद्यालयका चाहिँ पक्षहरू चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँदेखि अब प्रश्न नम्बर 13 को चाहिँ उत्तर चाहिँ हेर्दाखेरि यता हेर्नुहोस् अब यहाँ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अब यता हेर्नुहोस् स्वास्थ्य प्रवर्धन भन्नाले अब के बुझिन्छ त? अब तपाईँले चाहिँ स्वास्थ्य प्रवर्धन भन्नाले चाहिँ त्यसलाई पनि व्याख्या चाहिँ गर्नुपर्छ। सो यता हेर्नुहोस् अब व्याख्या चाहिँ गर्दाखेरि अब स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र स्वास्थ्य प्रवर्धन भन्नाले अब व्यक्तिको चाहिँ शारीरिक भयो, मानसिक भयो र सामाजिक स्वास्थ्य राम्रो हुनु हो। स्वास्थ्य प्रवर्धन भनेको के हो त? अब व्यक्तिको चाहिँ शारीरिक भयो, मानसिक भयो र सामाजिक स्वास्थ्य राम्रो हुनु हो। त्यसपछि अब दीर्घकालीन यता हेर्नुहोस् दीर्घकालीन रूपमा चाहिँ स्वास्थ्य सुधार गर्न, त्यसपछि व्यवहार परिवर्तन के हुन्छ त? परिवर्तन अत्यन्त आवश्यक चाहिँ हुन्छ। त्यसपछि स्वास्थ्य त्यसपछि प्रबन्धले मानिसलाई अब यसले के गर्छ त? स्वास्थ्य प्रबन्धले मानिसलाई चाहिँ सचेत बनाउँदै अब राम्रो बानी चाहिँ के गर्छ त यसले अब अपनाउन चाहिँ प्रेरित चाहिँ गर्नुपर्दछ। सो जसले चाहिँ के गर्छ त अब व्यक्तिगत र यहाँ छ सामुदायिक स्वास्थ्य दुवैमा चाहिँ यसले के गर्छ त सकारात्मक चाहिँ प्रभाव पार्दछ भन्ने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ बिर्सिराख्नु हुँदैन। सो तपाईँले चाहिँ यसलाई लेख्दै जानुहोला। त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ अब बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ अब तपाईँले चाहिँ आफ्नो कपीमा पनि लेखिहाल्नु होला। ल, त्यसपछि यता हेर्नुहोस् अब स्वास्थ्य प्रवर्धनका लागि चाहिँ अब व्यवहार परिवर्तन महत्त्वपूर्ण हो। अब स्वास्थ्य परिवर्तनका लागि चाहिँ किन व्यवहार त्यो महत्त्वपूर्ण हो त? त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ सोध्यो भने अब किन छ त्यसका आधारहरू चाहिँ यता तल चाहिँ दिएको छ। सो त्यहाँ अब रोग रोकथाममा चाहिँ सहयोग गर्छ स्वास्थ्य प्रवर्धनले। त्यसपछि अब हात धुने, त्यसपछि सफा पानी पिउने जस्ता चाहिँ बानीले चाहिँ के गरेको छ त रोगबाट चाहिँ हामीलाई बचाउँछ भन्ने कुरा चाहिँ पनि यसलाई अघि सार्न सक्नुहुन्छ। सो यति पोइन्टहरूले चाहिँ तपाईँ चाहिँ कन्सिडर गर्दै जानुपर्छ। त्यसपछि स्वस्थ जीवनशैली विकास, अब यसले गर्दा चाहिँ के हुन्छ स्वास्थ्य प्रवर्धनले अब स्वस्थ जीवनशैली पनि विकास हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब लेख्न सक्नुहुनेछ। त्यसपछि अब अर्को रहेको छ अब सन्तुलित आहार, जसलाई हामी भन्छौँ ब्यालेन्स डाइट। सो सन्तुलित आहार, त्यसपछि नियमित व्यायाम अपनाउन यता हुन्छ प्रेरित चाहिँ गर्छ स्वास्थ्य प्रवर्धनले। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि लेख्दै जानु होला। त्यसपछि अब हानिकारक बानीको त्याग चाहिँ गर्न पनि जस्तै भयो धुम्रपान, मदिरापान जस्तै सेवन जस्ता अब खराब बानी पनि के गर्छ त यसले स्वास्थ्य प्रवर्धनले चाहिँ कम गर्न चाहिँ यसले हामीलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ यता उल्लेख गरिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँदेखि अब स्वास्थ्य खर्च चाहिँ घटाउने, अब स्वास्थ्य खर्च पनि हामी चाहिँ यस्तो नकारात्मक बानीहरूलाई त्याग्यो भने अब पक्कै पनि चाहिँ के हुन्छ त हाम्रो यो स्वास्थ्य खर्च चाहिँ कम लाग्छ भन्नाले रोग कम हुँदा चाहिँ के हुन्छ त उपचार खर्च पनि कम हुन जान्छ। यति चाहिँ तपाईँले चाहिँ अब लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब समुदायमा चाहिँ पनि सकारात्मक प्रभाव पर्छ। अब यो स्वास्थ्य प्रवर्धन भयो भने त्यसले गर्दा चाहिँ समुदायमा पनि अब एउटा पोजिटिभिटी चाहिँ फैल्छ। सो अब एक व्यक्तिको चाहिँ राम्रो व्यवहारले चाहिँ के गर्छ अरूलाई पनि अब प्रेरित गर्छ भन्ने कुरा चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसलाई कपीमा चाहिँ लेख्दै जानु होला। ल, त्यसपछि यता हेर्नुहोस् अब अर्को चाहिँ हेर्दाखेरि यता हेर्नुहोस् अब प्रश्न नम्बर चाहिँ 14 को चाहिँ उत्तर चाहिँ हेर्ने हो भने अब वायु प्रदूषणले चाहिँ मानिसलाई चाहिँ कसरी चाहिँ आवश्यक के भन्छ त अब असर चाहिँ पारेको छ र यसलाई चाहिँ नियन्त्रण चाहिँ किन आवश्यक छ भने चाहिँ तपाईँले चाहिँ सोध्यो भने अथवा यसलाई चाहिँ रोकथामको चाहिँ उपायहरू लेख्न भन्यो भने तपाईँले चाहिँ त्यहाँ अब वायु प्रदूषणले चाहिँ मानिसको चाहिँ स्वास्थ्य वातावरणमा चाहिँ नराम्रो असर पार्छ, त्यसैले चाहिँ यसको नियन्त्रण चाहिँ आवश्यक छ भन्नाले अब तपाईँ चाहिँ सोध्छ वायु प्रदूषण चाहिँ किन आवश्यक छ, त्यस्तो खालको चाहिँ सोधियो भने प्रश्न तपाईँ चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब वायु प्रदूषणले चाहिँ के गर्छ त मानिसको स्वास्थ्य र अरू जान्छ वातावरणमा चाहिँ नराम्रो चाहिँ असर पार्दछ, त्यसैले चाहिँ यसको चाहिँ के गर्छ त नियन्त्रण चाहिँ आवश्यक छ भने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ क्वेसन बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि जान्छ अब वायु प्रदूषण रोकथामका चाहिँ तपाईँले चाहिँ उपाय अब निम्न अनुसार छ भने तपाईँले चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यसले चाहिँ सवारी साधनको चाहिँ प्रयोग कम गर्ने, यो वायु प्रदूषणलाई चाहिँ नियन्त्रण गर्नको लागि के गर्नुपर्ने हुन्छ त अब सवारी साधनको चाहिँ प्रयोग कम मात्रामा गर्ने। त्यसपछि अब वृक्षारोपण चाहिँ गर्ने, अब वृक्षारोपण पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ लेख्नुपर्ने छ। त्यसपछि अब उद्योग, त्यसपछि धन्दाबाट चाहिँ निस्केको चाहिँ धुवाँ नियन्त्रण गर्ने, यति चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। ल त्यसपछि त्यहाँदेखि अब अर्को छ फोहोर तथा प्लास्टिक नजलाउने, अब फोहोर तथा प्लास्टिकलाई चाहिँ नजलाउने, ल त्यसलाई चाहिँ पुरिदिने। त्यसपछि त्यहाँदेखि अब स्वच्छ ऊर्जा जसलाई हामी ग्यास भयो बिजुली प्रयोग चाहिँ गर्ने भन्ने र चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ लेखिराख्नु होला। ल त्यसपछि यता हेर्नुहोस्, अब 15 नम्बर चाहिँ हेर्नुभयो भने अब 15 नम्बरको उत्तर चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ जुन मैले अघिदेखि नै तपाईँले चाहिँ जुन भन्दै आएको छु यो मार्जिन लाइन त कोर्न नबिर्सनु होला, यो होइन कि ग्रुप ए को लागि मात्रै थियो, हरेक ग्रुपमा तपाईँले चाहिँ यो लाइन कोर्न चाहिँ बिर्सिनु चाहिँ हुँदैन। हरेक ग्रुपको चाहिँ प्रश्न चाहिँ अब स्टार्ट चाहिँ गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त यो मार्जिन लाइन चाहिँ तपाईँले चाहिँ कोर्न चाहिँ बिर्सिनु चाहिँ हुँदैन। सो मार्जिन लाइन चाहिँ तपाईँले चाहिँ कोर्न कहिले पनि नबिर्सिनु होला, यसले चाहिँ तपाईँले चाहिँ झन् मार्क चाहिँ राम्रो ल्याउनको लागि चाहिँ धेरै नै सहयोग गर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब लेखिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब अर्को प्रश्न चाहिँ हाम्रो रहेको छ। यता हेर्नुहोस्, अब मूर्छा पर्नु भन्नाले के बुझिन्छ त्यस्तो खालको प्रश्न चाहिँ सोध्यो भने, अथवा मूर्छा पर्नु भनेको के हो त्यस्तो खालको प्रश्न सोध्यो भने अब मूर्छा पर्नु भन्नाले अब कुनै व्यक्तिले हेर्नुहोस्, अब व्यक्तिले चाहिँ अचानक के हुन्छ अचानक होस गुमाउनु र जसमा चाहिँ के हुन्छ तुरन्तै त्यहाँ अब सहायताको चाहिँ आवश्यकता पर्दछ। सो अब समयमा चाहिँ मूर्छा त्यहाँ समयमा चाहिँ मूर्छा अब परेको व्यक्तिलाई चाहिँ अब सहायता दिन सकिएन भने के हुन्छ त नराम्रो घटना समेत घट्न सक्छ भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो तपाईँले चाहिँ परीक्षामा चाहिँ अब मूर्छा भनेको के हो त्यस्तो खालको चाहिँ प्रश्न सोध्यो भने तपाईँले चाहिँ अब यस अनुसार चाहिँ तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ। सो मूर्छा भनेको यो हो, तपाईँले चाहिँ यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँ अब मूर्छा परेको व्यक्तिलाई चाहिँ अब निम्न प्राथमिक उपचार चाहिँ दिन सकिन्छ। अब मूर्छा परेको व्यक्तिले चाहिँ दिन सकिने चाहिँ अब प्राथमिक उपचारहरू के के हुन् त्यस्तो खालको चाहिँ यसैमा जोडेर चाहिँ आएको प्रश्न छ भने तपाईँ चाहिँ अब मूर्छा परेको व्यक्तिले चाहिँ निम्नानुसार चाहिँ प्राथमिक उपचार अथवा फर्स्ट एड चाहिँ दिन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब अगाडि चाहिँ बनाउन सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने छ। सो तपाईँले चाहिँ अब यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ गर्दै जान्छौँ। सो तपाईँले चाहिँ अब भिडियोलाई पनि अन्त्यसम्म चाहिँ हेरिदिनु होला, तपाईँहरूले काम लाग्ने चाहिँ भिडियो छ। सो त्यहाँ अब बिरामी परेको जुन व्यक्तिलाई छ त्यसलाई चाहिँ के गर्नुपर्छ, बिरामी परेको व्यक्तिलाई सिधा चाहिँ सुताउने चाहिँ गर्नुपर्छ। सो यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब खुट्टा चाहिँ अलि माथि उठाइदिनुपर्छ। सो त्यो मुर्छा परेको व्यक्तिलाई। त्यसपछि त्यहाँ अब खुला ठाउँमा के गर्नुपर्ने हुन्छ त अब त्यस्तो व्यक्तिलाई चाहिँ राख्नुपर्ने हुन्छ जहाँ चाहिँ के हुन्छ त हावा छिर्ने खुला चाहिँ ठाउँमा चाहिँ सुताउने, जहाँ चाहिँ चारैतिरबाट चाहिँ हावा आइराखेको छ, जसले चाहिँ त्यहाँ रिल्याक्स फिल भइरहेको छ, त्यस्तो खालको चाहिँ ठाउँमा चाहिँ के गर्नुपर्ने हुन्छ त अब त्यो घाइते अथवा बिरामी व्यक्तिलाई चाहिँ के गर्नुपर्ने हुन्छ त अब त्यसलाई राखिदिनु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब के गर्नुपर्छ अब कसैको जुन कपडाहरू छ नि अब धेरै टाइट लुगा लगाएको छ त्यसलाई चाहिँ के गर्नु त हल्का अब खोलिदिने र त्यसलाई चाहिँ नरम पारिदिने, यो होइन कि पुरै नाङ्गो बनाइदिने त्यस्तो भन्ने खोजेको होइन। उहाँले कसैको जुन कपडा छ पुरै टाइट छ, अब घाम पसिना चाहिँ आइराखेको छ भने त्यस्तो बेलामा के गर्ने त अब त्यसलाई खोलेर हल्का चाहिँ नरम पारिदिने, त्यस्तो चाहिँ भन्न खोजेको हो। यसलाई चाहिँ अन्यथा नलिनु होला। त्यसपछि अब यता हेर्नुहोस्, अब होस आएपछि अब पानी पिउन दिने, अब अथवा झोल पदार्थ पनि जस्तै जीवन जलहरू भयो अरू चाहिँ अब त्यसलाई चाहिँ अब चिसो पदार्थ चाहिँ पिउन दिने, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस्, अब 16 नम्बरको प्रश्नमा, सो प्रश्न नम्बर 16 को चाहिँ उत्तर चाहिँ यता लेख्दाखेरि यता हेर्नुहोस्, अब कबड्डी खेल, यता हेर्नुहोस्, अब कबड्डी खेलसँग सम्बन्धित चाहिँ तपाईँले चाहिँ अब प्रश्न चाहिँ सोधिएको छ। त्यो यता हेर्नुहोस्, अब कबड्डी खेल दुई टिम बिच चाहिँ त्यो खेलिने अब एक के भन्छ सामूहिक खेल हो। अब कबड्डी खेल भनेको के हो त तपाईँले चाहिँ सोधिएको छ भने अब तपाईँले चाहिँ कबड्डी खेलको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ, किनभने धेरै जसो तपाईँले चाहिँ अब कबड्डी खेलको नै बारेमा चाहिँ प्रश्न चाहिँ सोधिराखेको हुन्छ। जुन हिजो मैले चाहिँ तपाईँले जुन प्रश्न चाहिँ सल्युसन चाहिँ गराएको थिएँ त्यो पनि चाहिँ के थियो त अब यसैसँग चाहिँ सम्बन्धित चाहिँ थियो कि कबड्डीको बारेमा पनि के के प्रश्न चाहिँ सोधिएको थियो। त्यसपछि त्यहाँ अब यस खेलमा चाहिँ के हुन्छ त एक टिममा चाहिँ 7 जना चाहिँ हुन्छ, 7 जना पनि हुन्छ, 6 जना पनि हुन्छ, अब खेल अनुसार चाहिँ हुन्छ। सो 7 जना चाहिँ के हुन्छ भएर चाहिँ खेलिने गरिन्छ भन्ने कुरा लेख्नुपर्छ। त्यसपछि यो खेल चाहिँ खेल्न यता हुन्छ, अब यो खेल खेल्न चाहिँ ठुलो चाहिँ मैदान तथा अब कुनै पनि चाहिँ सामग्रीको चाहिँ आवश्यकता चाहिँ अब नपर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुपर्छ। सो भएकाले चाहिँ नेपालको चाहिँ जुनसुकै यता हुन्छ, नेपालको चाहिँ जुनसुकै अब नेपालको चाहिँ जुनसुकै अब भौगोलिक क्षेत्रमा पनि अब अभ्यास तथा प्रतियोगिता चाहिँ के गर्न सक्छ यो कबड्डीको चाहिँ प्रतियोगिता चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ ठुलो चाहिँ स्पेस चाहिँ चाहिँदैन, अब छोटोमा पनि भइदिँदा चाहिँ हुन्छ, त्यति चाहिँ ठाउँ पनि चाहिँदैन र त्यति यसलाई सिक्नको लागि समय पनि लाग्दैन, सिक्न चाहिँ धेरै सजिलो छ। एक हप्ता जति मलाई लाग्छ कबड्डी खेलिहाल्यो भने मलाई लाग्छ ए टु जेड थाहा पाइहाल्छ यो कबड्डीको बारेमा, एक हप्ता मात्रै मिलाएर खेलिहाल्यो भने। र एक महिना मलाई लाग्छ क्रिकेट खेलिहाल्यो भने क्रिकेटको बारेमा पनि एक महिना जति खेलिहाल्यो भने, ट्रेनिङ लिइहाल्यो भने हरेक कुराहरू बेसिक स्किलहरू पनि थाहा पाउन सकिन्छ। त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो खेलमा भर पर्छ र तपाईँको सिक्ने क्युरियोसिटीमा चाहिँ भर पर्छ। ल त्यसपछि यता अब कबड्डी खेलका चाहिँ तपाईँले चाहिँ अब प्रमुख चाहिँ सिपहरू चाहिँ यता तपाईँले चाहिँ लेख्न भन्यो भने यता अब तपाईँले कबड्डी खेलका चाहिँ अब प्रमुख सिपहरू अथवा हामी फन्डामेन्टल स्किल पनि यसलाई भन्न सक्छौँ, आधारभूत सिपहरू कबड्डी खेल्नको लागि चाहिँ आवश्यक। त्यसपछि यता हुन्छ रेडिङ, तपाईँले रेडिङ लेख्नु होला। त्यसपछि क्यान्ट पनि लेख्नु होला। त्यसपछि यता अब सुरक्षित आक्रमण जसलाई हामी सेफ रेड चाहिँ भन्छौँ। ल त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हुन्छ झुक्क्याउनु जसलाई हामी डोज भन्छौँ, डज। त्यसपछि किकिङ हामी भन्छौँ। त्यसपछि यता ब्याक किक के भन्छ हामी ब्याक किक भन्छौँ। त्यसपछि यता फ्रन्ट किक, त्यसपछि साइड किक। यति चाहिँ तपाईँको भयो कबड्डी खेलको चाहिँ बेसिक आधारभूत एलिमेन्ट्सहरू जुन चाहिँ तपाईँले चाहिँ बुझिराख्नु नै पर्ने हुन्छ। त्यसपछि फिल्डिङ भयो, फिल्डिङ पनि लेख्न सक्नुहुन्छ। यहाँ फिल्डिङको चाहिँ स्पेलिङ चाहिँ हल्का मिस्टेक जस्तो मलाई लागेको छ, सो यता लेख्नु होला एफ, त्यसपछि आई, त्यसपछि ई, त्यसपछि एल, डिआइएनजी लेख्नु होला, एफआइइएलडिआइएनजी। ल फिल्डिङको तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यता लेख्नु होला। ल त्यसपछि अर्को भयो हाम्रो क्याचिङ। अब अर्को भयो हाम्रो क्याचिङ। सो क्याचिङको पनि लेखिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसलाई अब त्यसपछि अर्को छ साङ्लो बनाउनु, त्यो पनि चेनिङ जसलाई हामी भन्छौँ। त्यसरी चाहिँ तपाईँले चाहिँ अब यसरी चाहिँ बेसिक स्किलहरू चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब यो जति पनि हामी अहिले गरेका छौँ त्यो हाम्रो भयो समूह खको लागि। र समूह ख चाहिँ तपाईँलाई थाहा नै छ, 12 नम्बरको जुन प्रश्न छ त्यहाँदेखि चाहिँ स्टार्ट हुन्छ। सो तपाईँले चाहिँ कन्फ्युज चाहिँ नहुनु होला कि कुनै कुनै प्रश्न चाहिँ किन यति लामो छ भनेर। सो यहाँ चाहिँ हेर्नुभयो भने अब हाम्रो चाहिँ जुन ग्रुप समूह क छ त्यो चाहिँ यहाँ आएर सकेको छ र ग्रुप जुन ख छ समूह ग्रुप चाहिँ बी चाहिँ भन्न सक्छ, त्यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ स्टार्ट भएको छ। र अहिले चाहिँ हामी अब समूह खको चाहिँ प्रश्नहरू पनि धेरै चाहिँ गरिसकेका छौँ र यो चाहिँ जति पनि प्रश्नहरू छ त्यो चाहिँ अब 5 मार्कको चाहिँ दरले रहेको छ। सो त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यहाँ अब प्रश्न नम्बर 17 को चाहिँ उत्तर चाहिँ हेर्दाखेरि त्यहाँ छ अब दुई समूहका अब खेलाडीहरू चाहिँ के भन्छ त रेडर र के भन्छ एन्टी रेडर अब भई निश्चित क्षेत्रभित्र चाहिँ अब क्यान्ट कबड्डी गरी के भन्छ त रमाइलोसँग चाहिँ खेलिने खेल्ने के हो त कबड्डी खेल हो। सो अब कबड्डीले चाहिँ तपाईँ चाहिँ डिफाइन पनि गर्न भन्छ कबड्डी भनेको के हो, त्यस्तो चाहिँ गर्न भनिदियो भने अब दुई समूहका चाहिँ खेलाडीहरू रेडर भयो, त्यसपछि एन्टी रेडर अपोनेन्ट जसलाई हामी भन्छौँ। सो भयो निश्चित क्षेत्रभित्र चाहिँ के गर्छ त क्यान्ट कबड्डी जान्छ। अब क्यान्ट कबड्डी त्यसपछि गरी अब रमाइलोसँग चाहिँ खेलिने खेल्ने के हो त कबड्डी हो। सो अब यो खेल चाहिँ खेल्नको लागि चाहिँ के हुन्छ त अब यो खेल खेल्नको लागि चाहिँ अब खेलाडीमा चाहिँ के हुन्छ त स्फूर्ति, बल, शक्ति, त्यसपछि सहनशीलता जसलाई हामी धेरै पनि भन्छौँ सहनशीलता, त्यसपछि अब तथा अब प्राविधिक सिप, त्यसपछि अब चलाखपनको चाहिँ आवश्यकता चाहिँ पर्दछ। अब त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। सबभन्दा पहिला त यता तपाईँले चाहिँ अब कबड्डी खेल कुन हो भनेको के हो त्यो चाहिँ तपाईँले चाहिँ लेखिसक्नु भएको छ। त्यसपछि अब यो चाहिँ किन आवश्यकता चाहिँ पर्छ त, अब यसमा कुन कुन कुरा चाहिँ आवश्यक पर्छ त्यो पनि लेखिसकेको छु। त्यसपछि यता हुन्छ अब कबड्डी खेलमा चाहिँ यता हुन्छ अब बोनस अङ्क पनि रेडरले चाहिँ रेडिङ गर्न चाहिँ विपक्षको चाहिँ कोर्टमा चाहिँ के गर्छ त अब कबड्डी कबड्डी भन्दै अब कबड्डी कबड्डी पनि भन्छ। अब कबड्डी अनुसार चाहिँ भर पर्छ। अब राजा कबड्डी त्यो राजा कबड्डी खेल्छ कि सुराहा कबड्डी खेल्छ, अब तपाईँले त थाहा नै छ लोकल भाषामा एउटा राजा कबड्डी हुन्छ, एउटा के हुन्छ त सुराहा कबड्डी पनि भन्छौँ हामीले लोकल भाषामा चाहिँ भन्छौँ। सो कबड्डी अनुसार चाहिँ यसमा पर्ने चाहिँ त्यो पनि फरक हुन्छ। सो यता हुन्छ अब कबड्डी कबड्डी भन्दै जाँदा अब के हुन्छ त अब बोनस पनि लाइन चाहिँ क्रस गर्दा चाहिँ प्राप्त चाहिँ हुने गर्छ। त्यसपछि यता हुन्छ बोनस अङ्क चाहिँ अब खेलमा चाहिँ रेडरले मात्रै प्राप्त गर्न सक्छ भने चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब विपक्षको अब कोर्टमा चाहिँ गएर अब एक खुट्टाले चाहिँ यता हुन्छ बोनस के भन्छ लाइन क्रस चाहिँ गर्दा अर्को खुट्टा चाहिँ हावामा अर्थात् यता हुन्छ उठेको चाहिँ हुनुपर्दछ। ल यो भयो बेसिक कुराहरू यो कबड्डीको बारेमा। त्यसपछि यता हुन्छ अब यदि बोनस लाइन यता हुन्छ अब यता हुन्छ क्रस भयो तर यता हुन्छ पछाडिको चाहिँ खुट्टा अब उठेको छैन भने अब त्यस्तो बेलामा चाहिँ के हुन्छ त अब उक्त बेला चाहिँ बोनस अङ्क चाहिँ प्राप्त हुँदैन भने चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब साथै यता हुन्छ अब साथै बोनस अङ्क प्राप्त गर्न अब विपक्ष समूहमा चाहिँ के हुन्छ त अब खेलाडीहरू 6 र 7 जना चाहिँ के हुनुपर्छ त हुनुपर्ने हुन्छ, त्यति चाहिँ तपाईँले बुझिराख्नु पर्छ। त्यसपछि अब बोनस अङ्क जान्छ। बोनस अङ्क अब प्राप्त गर्न चाहिँ रेडरले चाहिँ के गर्नुपर्छ त निकै नै मेहनत, त्यसपछि अब साथ चाहिँ अब बल, त्यसपछि शक्ति र चलाकपूर्ण चाहिँ के गर्नुपर्ने हुन्छ अब तरिकाले चाहिँ मात्रै चाहिँ प्राप्त गर्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसलाई लेखिहाल्नु होला। ल, सो त्यसपछि त्यहाँनिर अब बोनस अङ्क चाहिँ के हुन्छ त अब रेडरले चाहिँ फरक फरक जान्छ। अब जुन बोनस अङ्क छ त्यो रेडरले चाहिँ फरक फरक जान्छ अब तरिकाले चाहिँ के हुन्छ त प्राप्त गर्ने गर्दछ। जस्तै अब किकिङ भयो गरेर पनि त्यसपछि विपक्ष खेलाडीलाई चाहिँ पछाडि सार्ने त्यो भयो, त्यसपछि सार्ने र छिटोभन्दा छिटो चाहिँ एउटा खुट्टा चाहिँ हावामा चाहिँ राखेर अब के गर्ने त जान्छ अब हावामा राखेर त्यसपछि अब बोनस चाहिँ लाइन क्रस गर्दा पनि अब बोनस अङ्क चाहिँ आउने गर्दछ भन्ने चाहिँ तपाईँले चाहिँ यो कबड्डीको बारेमा चाहिँ सोधिएको प्रश्न थियो र यसमा चाहिँ तपाईँले चाहिँ अब धेरै कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ भयो। त्यसपछि अब म लाग्छ तपाईँले चाहिँ अब 18 नम्बरको प्रश्नतिर। सो अब 18 नम्बरमा यता हुन्छ। अब प्रश्न नम्बर 18 को उत्तर चाहिँ हेर्दाखेरि अब यसमा चाहिँ तपाईँले चाहिँ अब भलिबलसँग चाहिँ प्रश्न चाहिँ सोधिएको छ। सो यता हुन्छ अब भलिबल खेल चाहिँ संसारभर लोकप्रिय खेल हो भने अब नेपालको चाहिँ राष्ट्रिय खेल हो बुझ्नुपर्ने हुन्छ। सो यता हुन्छ भलिबल चाहिँ के हो त अब संसारभर चाहिँ लोकप्रिय खेल हो भने अब नेपालको चाहिँ राष्ट्रिय खेल हो, खेल पनि हो। त्यसपछि अब नेपाल सरकारले चाहिँ विक्रम सम्वत 2074 सालदेखि नै भलिबललाई चाहिँ के गरेको हो त अब पहिला डन्डी बियो थियो जस्तो मलाई लाग्छ, पहिला डन्डी बियो थियो हाम्रो नेपालको चाहिँ राष्ट्रिय खेल। त्यसपछि त्यहाँदेखि अब त्यसपछि चाहिँ 2074 सालदेखि चाहिँ के गर्छ अब भलिबललाई चाहिँ राष्ट्रिय खेल चाहिँ घोषणा गरिएको हो भने चाहिँ तपाईँ चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँदेखि अब भलिबल चाहिँ खेलका चाहिँ सहयोगी खेलहरू यता हेर्नुहुन्छ अब निम्न छन् भने तपाईँ चाहिँ बुझिराख्नु पर्ने हुन्छ। यता हेर्नुहुन्छ अब पहिलो छ फिङ्गरिङ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब डिगिङ, त्यो तपाईँ चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अन्त अब अर्को छ सर्भिस, जसलाई हामी अन्डर के भन्छ ह्यान्ड, त्यसपछि ओभर हेड चाहिँ भन्छ। त्यसपछि स्पाइकिङ, यो पनि बुझिहाल्नुपर्ने हुन्छ यो भलिबलको लागि। त्यसपछि ब्लकिङ, यो पनि बुझिहाल्नुपर्ने हुन्छ। त्यसपछि अन्त अब रेजिङ, त्यसपछि सेटिङ पनि हामी यता लेखिराख्नुपर्ने हुन्छ। सो अब हरेक बुँदालाई चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ त्यो गर्ने हो भने यता अब फिङ्गरिङको चाहिँ कुरा गर्ने हो भने अब भलिबल चाहिँ खेलमा अब निधार वा अब त्योभन्दा माथि अब तल्लो उचाइबाट चाहिँ बल आएको अवस्थामा चाहिँ अब फिङ्गरिङ अब के हुन्छ त पास गरी चाहिँ अब साथीलाई चाहिँ के गर्छ त अब पास गर्नु पर्दछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ लेख्दै जानु होला। ल त्यसपछि त्यहाँदेखि अब यदि चाहिँ बुझिसकेपछि अब बललाई चाहिँ निधार अगाडि चाहिँ अब पारेर चाहिँ औँलाको टुप्पामा यता हुन्छ टुप्पामा अब टुप्पाहरूले चाहिँ के गर्छ त हानेर चाहिँ पठाउनु वा साथीलाई चाहिँ अब पास दिनु। त्यसपछि फिङ्गरिङ चाहिँ वा भली के भन्छ फलिङ हो, तपाईँले चाहिँ बुझ्नुपर्छ भलिङ हो, तपाईँले यो फलिङ होइन भलिङ हो भने चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब भलिङबाट चाहिँ के हुन्छ बललाई चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ लिन सजिलो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यता लिइराख्नुपर्ने हुन्छ, लेखिराख्नु होला यसलाई। त्यसपछि त्यहाँ हेर्नुहुन्छ अब यो हाम्रो समूह खको चाहिँ अब लास्टै प्रश्न हो, त्यसपछि हाम्रो स्टार्ट हुन्छ समूह गको। सो त्यहाँ अब समूह प्रश्न नम्बर चाहिँ यता 19 को चाहिँ यता हेर्दाखेरि अब फुटबल खेलका चाहिँ विश्व प्रसिद्ध, त्यसपछि अब रमाइलो चाहिँ तथा लोकप्रिय खेल हो। अब फुटबलको पनि तपाईँले चाहिँ परिचय चाहिँ लेख्न भन्छ। सो त्यहाँ फुटबलमा चाहिँ के हुन्छ त अब 11-11 जना के हुन्छ त अब खेलाडीका चाहिँ अब बिचमा चाहिँ के हुन्छ त सामूहिक रूपमा चाहिँ खेलिने चाहिँ यो एउटा के हो त खेल हो। अब के बुझ्नुपर्छ त फुटबलको बारेमा? फुटबलको बारेमा चाहिँ बुझ्दाखेरि अब फुटबल खेल चाहिँ विश्व प्रसिद्ध रमाइलो तथा अब लोकप्रिय खेल हो भने अब फुटबलमा चाहिँ 11देखि 11 जना खेलाडीले चाहिँ बिचमा चाहिँ सामूहिक रूपमा चाहिँ के गर्छ त अब खेलिने चाहिँ खेल हो। त्यसपछि पक्ष र विपक्ष पनि हुन्छ फुटबलमा। सो पक्ष र विपक्षका बिचमा चाहिँ खेलाडीहरूले चाहिँ के गर्छ त अब व्यक्तिगत र सामूहिक सिप प्रदर्शन यता हुन्छ, सामूहिक सिप प्रदर्शन, सामूहिक सिप प्रदर्शन। त्यसपछि यता हुन्छ अब प्रदर्शन चाहिँ गरी अब विपक्षीको चाहिँ अब गोल पोस्टभित्र चाहिँ के गर्छ त बललाई चाहिँ छिराई अब गोल चाहिँ गर्ने समूह नै अब खेलको चाहिँ विजेता चाहिँ हुन्छ भने चाहिँ तपाईँले चाहिँ जसले चाहिँ बढीभन्दा बढी चाहिँ गोल चाहिँ छिराउन सक्यो त्यो चाहिँ अब जति मार्क चाहिँ हाई स्कोर चाहिँ गर्यो त्यो अनुसार चाहिँ उनीहरूको जित चाहिँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्छ। सो यता हुन्छ अब फुटबलमा चाहिँ किकिङको चाहिँ प्रकार निम्न प्रकार छन्, यता हुन्छ निम्न अनुसार छन् भन्ने तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो यता हुन्छ अब रोलिङ किक, अब किकको प्रकार चाहिँ लेख्ने हो भने अब फुटबलमा सो रोलिङ किकको कुरा गर्ने भयो अब फुटबल खेलमा चाहिँ बललाई चाहिँ खुट्टाले हिर्काएर त्यहाँ अब फुटबल खेलमा चाहिँ बललाई चाहिँ खुट्टाले चाहिँ हिर्काएर त्यसपछि भुइँमा चाहिँ गुडाउँदै अब पठाउने कार्यलाई चाहिँ के भन्छौँ हामी रोलिङ अब किक चाहिँ भन्छौँ भन्ने चाहिँ तपाईँले चाहिँ यसरी भनिन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला।
ल त्यसपछि अब म तपाईँलाई चाहिँ लाग्छु त्यसपछि हाई किक। अब हाई किकको कुरा गर्ने हो भने त्यहाँ अब फुटबल खेलको चाहिँ क्रममा चाहिँ बललाई चाहिँ जमिनमाथि अब हावामा चाहिँ उडेर जाने गरी अब खुट्टाले चाहिँ यता हेर्नु त, खुट्टाले चाहिँ अब यता हेर्दाखेरि अब खुट्टाले चाहिँ हिर्काउने अब सिप नै के हो त अब हाई किक हो भने चाहिँ तपाईँ चाहिँ यता अब फुटबलमा चाहिँ यो हाई किकको बारेमा पनि बुझिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँ चाहिँ अब नोट चाहिँ बनाइहाल्नु होला। ल तपाईँ चाहिँ यो नोटको आधारमा पनि धेरै अब प्रिपेरेसन चाहिँ तपाईँको हुन्छ। यो नबुझ्नु कि तपाईँले चाहिँ अब कसरी चाहिँ त्यो हुन्छ भनेर। सो तपाईँले चाहिँ यता अब क्वेसन त मैले भन्नै दिएँ, एन्सर पनि मैले भनिदिएँ। सो तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब म तपाईँलाई चाहिँ लाग्छु अब समूह यता चाहिँ पहिला हल्का चाहिँ अरू पनि के के बाँकी छ त्यसलाई चाहिँ हामी गरिहालौँ। त्यसपछि यता फ्री किक, फ्री किक चाहिँ हामी बुझिराख्नु पर्ने हुन्छ। यता अब कुनै एक पक्षले चाहिँ अब जानी जानी चाहिँ गल्ती गरेको छ भने अब त्यस्तो बेलामा चाहिँ विपक्षीलाई चाहिँ स्थान वा गल्तीको चाहिँ प्रकृति हेरी चाहिँ अब कस्तो खालको गल्ती गरेको छ त। अब उसले चाहिँ फुटबल खेल्दाखेरि अब जस्तै अब हुन्छ नि कतिपय बेलामा अब जोरले चाहिँ हान्छ र त्यसको चाहिँ हातमा चाहिँ लागिहाल्यो। अब अपोनेन्ट्सले चाहिँ फुटबल लिएर हाने तर उसले चाहिँ क्याच गरिहाल्यो, बललाई नै क्याच गरिहाल्यो। त्यस्तो बेलामा पनि अब उसको चाहिँ अब गल्ती हेरेर चाहिँ के गर्छ त, अब गल्तीको प्रकृति हेरेर के गर्छ त, अब स्थानबाट चाहिँ बिना अवरोध बल प्रहार गर्ने कार्य चाहिँ अब फ्री किक हो। यसलाई हामी फ्री किक भन्छौँ। अब कुनै गल्ती गरेको छ भने त्यो मान्छेलाई चाहिँ सामनेमा अब त्यसपछि फुटबल लिएर जोरले चाहिँ अब खुट्टा लिएर हान्छ अब अथवा गोल गर्ने चाहिँ प्रयास गर्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यसपछि त हान्छ अब पेनल्टी भन्नुपर्छ। अब पेनल्टी किक त तपाईँलाई चाहिँ थाहा नै छ, अब यसको बारेमा त मभन्दा तपाईँलाई चाहिँ बढी थाहा होला। सो त्यहाँ हुन्छ अब यता हान्छ अब डी एरियामा चाहिँ के हुन्छ त, आफ्नो पक्षको खेलाडीले चाहिँ अब ह्यान्डले चाहिँ के गरेको छ, अब बललाई चाहिँ समातिहाल्यो, अब फुटबललाई चाहिँ समातिहाल्यो। अब के गर्छ यता ह्यान्ड चाहिँ गरेमा चाहिँ के हुन्छ त, अब विपक्षीले चाहिँ पेनल्टी किक हान्ने चाहिँ अवसर चाहिँ पाउँछ यदि हातले चाहिँ छोएको छ भने बललाई खेल्दा खेल्दै। त्यस्तो बेलामा के गर्छ विपक्षी जुन हुन्छ नि हाम्रो अपोनेन्ट, त्यसले चाहिँ के गर्छ त, अब विपक्षीले चाहिँ पेनल्टी किक हान्ने चाहिँ अवसर चाहिँ प्राप्त गर्छ। त्यसपछि त्यहाँ अब कर्नर किकको कुरा गर्ने हो भने अब कर्नर किक नामै छ कर्नर किक भन्नाले कुनाको किक। त्यसपछि त्यहाँ अब गोल लाइन तथा अब इन्ड लाइनबाट अब आफ्नै पक्षका हेर्छ अब आफ्नै पक्षका चाहिँ खेलाडीहरूले चाहिँ बल चाहिँ अब बल खेल मैदान बाहिर हानेमा जान्छ। अब आफ्नो त्यो गरेमा खेलको चाहिँ त्यो हानेमा चाहिँ बाहिर हानेमा अब विपक्ष समूहले चाहिँ के गर्छ त, कर्नर किक चाहिँ हान्ने अब अवसर चाहिँ प्राप्त गर्छ भने चाहिँ तपाईँले चाहिँ यो कर्नर किकको बारेमा पनि अब तपाईँहरूले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँहरूले चाहिँ बुझिहाल्नु होला, सिम्पल छ, तपाईँले चाहिँ अप्ठ्यारो हुँदैन। ल त्यसपछि अब म तपाईँलाई चाहिँ लाग्छु अब यो भयो हाम्रो यता हेर्दाखेरि अब यो यसरी चाहिँ हाम्रो समूह खको पनि सकिएको छ। त्यसपछि अब तपाईँहरूले चाहिँ यो हेल्थमा तपाईँहरूले चाहिँ अब समूह गमा चाहिँ आउने खालको प्रश्न सोधिरहन्छ। अब प्रश्न नम्बर चाहिँ 20 को उत्तर चाहिँ हेर्दाखेरि यता अब शारीरिक व्यायामको बारेमा चाहिँ यो सोधिएको छ र शारीरिक व्यायामको बारेमा मैले चाहिँ हिजो पनि मैले चाहिँ तपाईँलाई भनेको थिएँ। यता अब शारीरिक व्यायाम गर्दा चाहिँ शरीरलाई चाहिँ के हुन्छ त, अब बढी ऊर्जा चाहिँ आवश्यक चाहिँ पर्दछ भन्ने चाहिँ लेख्नुपर्छ। त्यसपछि यता अब यस आवश्यकतालाई चाहिँ के गर्छ त, अब यस आवश्यकतालाई चाहिँ अब पुरा गर्न अब श्वास प्रश्वास प्रणाली त्यो चाहिँ रक्त सञ्चार जसलाई हामी ब्लड सर्कुलेसन चाहिँ भन्छौँ। सो त्यहाँ अब यति पहिला हाइलाइटेड चाहिँ गरिहालौँ। सो त्यहाँ अब रक्त सञ्चार प्रणाली सक्रिय रूपमा चाहिँ काम गर्छन्। त्यसपछि व्यायाम यता त व्यायामको समयमा चाहिँ के गर्छ त, अब व्यायाम र सोपछि चाहिँ अब यी प्रणालीहरूमा चाहिँ के हुन्छ त, अब विभिन्न शारीरिक परिवर्तनहरू चाहिँ देखिन्छ। सो जसले चाहिँ शरीरलाई चाहिँ सन्तुलनमा चाहिँ राख्न मद्दत गर्छ भने चाहिँ तपाईँ चाहिँ अब कुरा पनि यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि अब तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नुहोला। कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ तपाईँले चाहिँ प्रायः जसो सबै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ मैले चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्दछु। र अब संजोगवश चाहिँ यदि मैले चाहिँ त्यो कमेन्टहरू चाहिँ पिक गर्न सकिएन भने त्यसको लागि चाहिँ सरी, तर मैले चाहिँ हरेक भाइ बहिनीहरूको चाहिँ अब रिप्लाई चाहिँ दिन प्रयास गर्छु। र एउटा भाइ र बहिनीले पनि भनेको थियो कि सर चाहिँ हाम्रो लागि चाहिँ हेल्थको पनि बनाइदिनु न त, हेल्थको पनि मैले बनाइदिएँ। अब अरू विद्यार्थीले भनेको सर हाम्रो लागि चाहिँ पेडागोजीको बनाइदिनु त, मैले पेडागोजीको पनि बनाइदिएँ। सो विद्यार्थीहरूले चाहिँ म चित्त दुखाउने काम गर्दिनँ, बरु मबाट चाहिँ हुँदैन भने म भनिदिन्छु कि मबाट चाहिँ अहिले हुँदैन, मलाई टाइम पनि छैन, तर अब टाइम छ भने म तपाईँहरूले चाहिँ अब फुल चाहिँ सपोर्ट चाहिँ गर्छु। तपाईँहरूले चाहिँ मात्रै अब यो च्यानलसँग चाहिँ जोडिनु होला र भिडियोलाई चाहिँ पुरै वाच गरिदिनु होला। अब त्यही हो, र भिडियोलाई पनि लाइक गर्नुभएको छ भने लाइक गर्दै जानु होला। ल र आफ्नो प्यारो कमेन्ट चाहिँ एउटा छोडिदिनु होला र तपाईँले चाहिँ कुन ठाउँबाट चाहिँ यो भिडियो हेर्नुहुन्छ त्यो ठाउँको नाम पनि अवश्य चाहिँ हेरिदिनु, त्यो कमेन्टमा चाहिँ राखिदिनु होला। मलाई पनि त थाहा हुन्छ नि तपाईँले चाहिँ कहाँ कहाँबाट चाहिँ यो भिडियोहरू चाहिँ हेरिराख्नु भएको छ। सो यति चाहिँ काम गरिदिनु होला। त्यसपछि त हुन्छ अब अर्को प्रश्न चाहिँ हेर्ने हो भने अब व्यायामको चाहिँ समयमा चाहिँ हुने परिवर्तनहरू, यो चाहिँ भिभिआई खालको प्रश्नहरू चाहिँ रहेको छ। यता हुन्छ अब व्यायामको समयमा चाहिँ हुने परिवर्तनको कुरा गर्ने भने अब श्वास के भन्छ श्वास प्रश्वास प्रणालीमा चाहिँ हुने परिवर्तनको कुरा गर्ने भने यता अब सास फेर्ने चाहिँ दर बढ्छ, यति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब सास गहिरो हुन्छ जसले गर्दा चाहिँ त अक्सिजन चाहिँ बढी लिने क्षमता चाहिँ बढाउँछ भने तपाईँले चाहिँ यो व्यायामले चाहिँ गर्छ भनेर लेख्नु होला। त्यसपछि अब फोक्सोको काम गर्ने चाहिँ क्षमता यसले चाहिँ हाम्रो बढाउँछ यो व्यायामले, त्यो लेख्नु होला। यो भयो हाम्रो लेख्दाखेरि अब व्यायामको समयमा चाहिँ हुने परिवर्तनहरू त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब रक्त सञ्चार प्रणालीमा पनि के हुन्छ त अब जुन हाम्रो ब्लड सर्कुलेसन छ त्यसमा पनि हाम्रो अब परिवर्तन चाहिँ आउँछ। सो अब यसको रक्त सञ्चार प्रणालीमा चाहिँ आउने परिवर्तन हेर्ने हो भने अब मुटुको धड्कन चाहिँ बढ्छ, त्यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि रक्तचाप जुन छ नि हाम्रो ब्लड प्रेसर त्यो के हुन्छ केही बढ्न चाहिँ सक्छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब रक्त प्रवाह जुन हाम्रो ब्लड फ्लो छ नि त्यो चाहिँ मांसपेशीतर्फ चाहिँ अब बढी जान्छ, त्यो चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि अब व्यायाम चाहिँ पछि हुने परिवर्तनहरू, अब व्यायाम चाहिँ गरिसकेपछि अब कस्तो कस्तो खालको परिवर्तन हुन्छ त, त्यो यसलाई चाहिँ लेख्दाखेरि अब के हुन्छ श्वास प्रश्वास प्रणालीमा चाहिँ के हुन्छ हुने परिवर्तनको कुरा गर्ने हो भने अब सास फेर्ने दर बिस्तारै चाहिँ के हुन्छ अब सामान्य अवस्थामा अब फर्किन्छ भने चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त हुन्छ अब शरीरले चाहिँ अक्सिजन अब के हुन्छ ऋण पुरा गर्दछ भने चाहिँ तपाईँ चाहिँ यता लेखिराख्नु पर्छ। त्यसपछि गहिरो सास लिने प्रक्रिया केही समय के हुन्छ जारी रहन्छ भने चाहिँ तपाईँ चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त अब अर्को चाहिँ रक्त सञ्चार प्रणालीमा चाहिँ हुने चाहिँ परिवर्तनको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यहाँ अब मुटुको धड्कन चाहिँ बिस्तारै चाहिँ कम हुँदै अब सामान्य चाहिँ के हुन्छ सामान्य हुन्छ भने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ बुझिहाल्नु होला। त्यसपछि अब रक्तचाप जुन छ सामान्य स्तरमा चाहिँ के हुन्छ त यो फर्किने गर्दछ भन्ने कुरा पनि यता चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि हुन्छ अब मांसपेशीबाट चाहिँ फोहोर पदार्थ चाहिँ के हुन्छ त हट्छ, त्यो चाहिँ लेख्नु होला। त्यसपछि यता हुन्छ अब शरीर पुनः के हुन्छ अब शरीर पुनःको यता हुन्छ अब विश्राम अवस्थाले चाहिँ यता चाहिँ विश्राम अवस्थातर्फ चाहिँ के हुन्छ त फर्किन्छ। त्यसपछि शारीरिक व्यायामले चाहिँ गर्दा के हुन्छ त यता हुन्छ अब श्वास प्रश्वासको कुरा गर्ने हो भने अब श्वास प्रश्वास त्यसपछि अब र रक्त सञ्चार प्रणाली चाहिँ के हुन्छ सक्रिय भएर चाहिँ अब शरीरलाई चाहिँ के गर्ने गर्दछ त आवश्यक चाहिँ ऊर्जा, त्यसपछि यता हुन्छ अक्सिजन चाहिँ पुर्याउँछन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल यसलाई चाहिँ तपाईँले चाहिँ अब मजाले चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँले चाहिँ लेख्नु होला। ल लेख्ने काम चाहिँ नछोड्नु होला। तपाईँले चाहिँ भिडियो हेरेर मात्रै चाहिँ काम हुँदैन, तपाईँले चाहिँ अब लेख्नुपर्ने हुन्छ। किनभने अहिलेदेखि तपाईँको चाहिँ ह्यान्डराइटिङ यदि राम्रो छ अथवा तपाईँले चाहिँ लेख्ने चाहिँ सिप चाहिँ राम्रो छ, फास्ट फास्टमा चाहिँ लेख्न सक्नुहुन्छ भने झन् पछि गएर तपाईँले चाहिँ सहयोग चाहिँ गर्नेछ। त्यसपछि त्यहाँ हुन्छ अब व्यायामले चाहिँ अब प्रणालीहरूको चाहिँ के गर्छ त कार्यक्षमता चाहिँ सुधार गरी चाहिँ के गर्छ यसले त सुधार गरी चाहिँ अब स्वास्थ्य के गर्छ राम्रो चाहिँ राख्न मद्दत गर्छ भन्ने कुरा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यो भयो हाम्रो व्यायामतर्फबाट चाहिँ सोधिने खालको प्रश्न। सो यसरी चाहिँ तपाईँले चाहिँ यो पनि भिभिआई चाहिँ रहेको छ र यसलाई पनि तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँ अब समूह गको चाहिँ अब हाम्रो सेकेन्ड प्रश्न, जसलाई हामी सेकेन्ड लास्ट पनि भन्न सक्छौँ। यता हुन्छ अब प्रश्न नम्बर चाहिँ 21 को उत्तर चाहिँ लेख्दाखेरि यता हुन्छ अब यसलाई चाहिँ हेर्दाखेरि सो नसर्ने रोगको बारेमा चाहिँ सोधेको छ। सो नसर्ने रोगको बारेमा चाहिँ यसलाई डिफाइन गर्नुपर्ने हो भने अब नसर्ने रोग भनेको के हो? सो यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब नसर्ने रोग भनेको अब एक व्यवस्था के हुन्छ व्यक्ति वा के भन्छ त जनावर तथा अब पशु पक्षीमा चाहिँ लागेको रोग अर्को व्यक्तिमा चाहिँ वा अन्य कुनै के भन्छ पनि जीवमा चाहिँ नसर्नुलाई हामी के भन्छौँ नसर्ने रोग चाहिँ भन्दछौँ। सो तपाईँ चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। र नसर्ने रोग चाहिँ अब एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा चाहिँ अब सर्दैन भने तपाईँ चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँ चाहिँ बुझिहाल्नु होला। त्यसपछि त्यहाँ अब कुनै यता चाहिँ यहाँदेखि छ कुनै अब एक व्यक्तिमा लागेपछि चाहिँ अर्को व्यक्तिमा पनि के हुन्छ यो सर्दैन भने चाहिँ नसर्ने चाहिँ रोग हो, यति चाहिँ बुझ्नुपर्छ। यो चाहिँ अर्को व्यक्तिमा चाहिँ लागेको छ भने यो चाहिँ सजिलै चाहिँ अर्को व्यक्तिमा चाहिँ ट्रान्सफर हुँदैन भने त्यसलाई चाहिँ हामी नसर्ने चाहिँ रोग भन्छौँ। त्यसपछि अब हाम्रो समुदायमा चाहिँ देखा परेका अब नसर्ने रोगहरू चाहिँ निम्न छन्। अब तपाईँको जुन सोध्न सक्छ अब नसर्ने रोग भनेको के हो त्यो त लेखिहाल्नु भयो। त्यसपछि अब तपाईँको समुदायमा चाहिँ देखिएका चाहिँ अब नसर्ने रोगहरू चाहिँ कुन कुन हुन् त्यसलाई चाहिँ अब लेख्नुहोस् भनिदियो भने अब यता अब जस्तै दम रोग भयो, यो चाहिँ नसर्ने रोग भयो दम। ल त्यसपछि यता अब मुटु रोग भयो, ल त्यसपछि मानसिक रोग भयो त्यो लेख्नु होला। त्यसपछि क्यान्सर भयो त्यो पनि भयो नसर्ने रोग। त्यसपछि मधुमेह भयो, ल त्यो पनि भयो नसर्ने रोग। त्यसपछि मोटोपना जसलाई हामी ओबेसिटी चाहिँ भन्छौँ र मधुमेहलाई चाहिँ हामी चिनी रोग पनि अथवा डायबिटिज यसलाई के भन्छौँ त मधुमेह अथवा चिनी रोग पनि भन्छौँ। सो यसलाई चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि जान्छ अब यी रोगहरू चाहिँ देखा पर्नुको चाहिँ कारणहरू अब के के हुन् त, अब यो किन चाहिँ देखिन्छ त तपाईँको चाहिँ अब यता अब यो रोगहरू चाहिँ तपाईँको समुदायमा चाहिँ किन देखिएको हो त? अब यसलाई चाहिँ लेख्दाखेरि अब यी रोगहरू चाहिँ देखा पर्नुको कारणहरू सो अस्वस्थ खानपिन, अब खानपिनमा चाहिँ मेन्टेन छैन त्यसले गर्दा पनि भयो। जस्तै जङ्क फुड चाहिँ बढी खानु, घरको चाहिँ जुन पकाएको खाना छ त्यो चाहिँ नखानु, त्यो चाहिँ भयो। त्यसपछि अब व्यायाम चाहिँ नगर्नु, अब दैनिक रूपमा चाहिँ व्यायाम नगर्नु, खालि खाना मात्रै ठुस्नु खानु त्यस्तो खालको हुन्छ नि। सो धुम्रपान त्यसपछि मद्यपान चाहिँ अब धेरै चाहिँ मात्रामा चाहिँ गर्ने, अरूको देखासिकीमा चाहिँ गर्ने, खालि धुम्रपान मद्यपान अरू त्यसपछि चुरोटहरू तान्ने, त्यसपछि मानसिक तनाव चाहिँ बढी लिनु, भन्नाले धेरै टेन्सन चाहिँ लिनु, अनावश्यक रूपमा पनि अब ओभर थिङ्किङ चाहिँ गर्ने समस्याले गर्दा पनि चाहिँ के हुन्छ त अब यस्तो खालको चाहिँ रोगहरू चाहिँ सिर्जना हुन्छ। त्यसपछि अब वातावरणीय प्रदूषण जसलाई हामी इन्भाइरोमेन्टल पोल्युसन चाहिँ भन्छौँ, यसले गर्दा पनि अब यस्तो खालको रोगहरू चाहिँ लाग्न सक्छ। त्यसपछि यता हेर्नुहुन्छ अब अपर्याप्त निद्रा र के भन्छ आराम। अब निद्रा चाहिँ पुगेन भने अथवा आराम चाहिँ गरेन भने अब नसर्ने रोगलाई चाहिँ के हुन्छ त त्यो चाहिँ हुन्छ भने तपाईँ चाहिँ लेख्नुपर्ने हुन्छ। सो त्यहाँनिर अब नसर्ने रोगलाई चाहिँ निम्न तरिकाले चाहिँ के गर्न सकिन्छ अब न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब अघि सार्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ हेर्नु त अब यता पहिलो रहेको छ सन्तुलित आहार चाहिँ के गर्नुपर्ने हुन्छ, ब्यालेन्स डाइट चाहिँ हामीले सेवन चाहिँ गर्नुपर्ने हुन्छ। सो हरेक खानाको चाहिँ पोर्सन मिलाएर चाहिँ खानुपर्ने हुन्छ। त्यसपछि अब नियमित चाहिँ के गर्नुपर्छ त हामीले व्यायाम चाहिँ गरिराख्नुपर्ने हुन्छ, त्यो पनि लेख्नु होला। त्यसपछि धुम्रपान र मद्यपान चाहिँ त्याग गर्नुपर्छ, त्यसलाई चाहिँ पनि अगाडि चाहिँ बढाउनु होला। त्यसपछि अब तनाव व्यवस्थापन गर्ने, जुन हाम्रो स्ट्रेस छ त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनावश्यक रूपमा चाहिँ तनाव चाहिँ हामीले लिइराख्नु पर्ने हुँदैन। त्यो चाहिँ जान्छ। अब नियमित चाहिँ स्वास्थ्य जाँच चाहिँ हामीले कम्तीमा पनि 3-3 महिनामा चाहिँ अब स्वास्थ्यको बारेमा चाहिँ चेक गराउँदै गयो भने हामी के पाउँछौँ त हाम्रो शरीरमा चाहिँ रहेका रोगहरूको बारेमा चाहिँ हामी सजिलै चाहिँ थाहा पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। ल त्यसपछि अब अर्को हेर्नुहोस् यता अब पर्याप्त निद्रा र आराम चाहिँ लिनुपर्ने हुन्छ। सो अब नसर्ने रोगहरू मुख्यतः हाम्रो जीवनशैली भयो र वातावरणका चाहिँ कारण भयो देखा पर्दछन्। सो अब स्वस्थ बानी अपनाएर चाहिँ के गरेर नियमित व्यायाम गरेर त्यसपछि खराब बानी त्याग गरेर यस्ता रोगहरूले चाहिँ के गर्न सक्छ त सजिलै चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यो नसर्ने रोगहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भने चाहिँ तपाईँले चाहिँ यो कुराले चाहिँ अब अघि चाहिँ सार्न सक्नुहुन्छ र अघि बढाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि लेखिहाल्नु होला। क्वेसन तपाईँले चाहिँ एन्सर हेरेर नै थाहा पाउन सक्नुहुन्छ कि यो चाहिँ के को बारेमा चाहिँ एन्सर चाहिरहेको छ। सो तपाईँले चाहिँ क्वेसनको चाहिँ आवश्यकता पर्दैन। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नु भयो। यो त जस्ट एन्सर सिट भयो, अब विद्यार्थीहरूले चाहिँ लेखेको चाहिँ यो एन्सर सिट चाहिँ भयो र तपाईँले पनि यसरी नै लेख्दाखेरि राम्रो मार्क्स चाहिँ पाउनु हुनेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ राखेको छु। सो त्यहाँदेखि अब अर्को यो हाम्रो भयो अब समूहको चाहिँ लास्ट प्रश्न। सो त्यहाँदेखि अब प्रश्न नम्बर 22 को चाहिँ उदाहरण अब यो यौन हिंसा भयो, त्यसपछि यौन दुर्व्यवहार, त्यसपछि यौन के भन्छ त अब हैरान, यी सबै चाहिँ के हो त अस्वस्थकर अब गैर कानुनी यौनिक चाहिँ के हो त व्यवहार हो। अब अस्वस्थकर यौनिक व्यवहार के के हो तपाईँले चाहिँ सोध्यो भने अब तपाईँ चाहिँ अब यौनिक व्यवहारको चाहिँ तपाईँ चाहिँ लेख्दाखेरि अब तपाईँ चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब यसले चाहिँ के गर्छ त अब यस्तो स्वस्थकर यौनिक व्यवहारले चाहिँ के गर्छ त अब जान्छ अब यसलाई चाहिँ हामी गैर कानुनी चाहिँ यौनिक व्यवहार पनि भन्न सक्छौँ। सो यसले चाहिँ के गर्छ त पीडितको चाहिँ शारीरिक त्यसपछि मानसिक लगायत अब संवेगात्मक अब स्वास्थ्यमा पनि नराम्रो चाहिँ असर पार्नुको साथै के हुन्छ त अब उसको पेसागत भयो, त्यसपछि अब शैक्षिक प्रगतिमा पनि के गर्छ त समेत चाहिँ असर पार्ने गर्दछन्। सो यति चाहिँ तपाईँले चाहिँ लेख्दै जानुहोला। ल त्यसपछि त्यहाँदेखि अब हाम्रो समाजमा चाहिँ बढ्दै गइरहेको चाहिँ यौन हिंसा र दुरुपयोग र हैरानी जस्तो चाहिँ सामाजिक अब अपराध चाहिँ रोक्नको लागि चाहिँ के के गर्न सकिन्छ त। सो अब यसलाई चाहिँ हामी लेख्दाखेरि अब यस्तो खालको चाहिँ यौन हिंसा र अपराधिक जुन छ त्यसलाई चाहिँ रोक्नको लागि अब युवाहरूको चाहिँ के गर्छ त महत्त्वपूर्ण भूमिका निम्न छ भने तपाईँ चाहिँ अब कस्तो कस्तो खालको चाहिँ युवाहरूको चाहिँ भूमिका रहन्छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब हामी अब यसलाई यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। सो त्यहाँदेखि अब सचेतना फैलाउने चाहिँ शक्ति त्यो चाहिँ हुनु पर्यो भन्नाले अब युवाहरू चाहिँ समाजका चाहिँ सबैभन्दा चाहिँ सक्रिय र ऊर्जाशील चाहिँ के हो त अब ऊर्जाशील चाहिँ समूह हो भन्ने चाहिँ तपाईँ चाहिँ लेख्नु होला। त्यसपछि अब उनीहरूले चाहिँ के गर्छ त विद्यालय भयो, त्यसपछि कलेज भयो, त्यसपछि समुदाय र के गर्छ सामाजिक सञ्चालन मार्फत चाहिँ के गर्छ यौन हिंसा भयो, त्यसपछि विरोध चाहिँ सचेतना चाहिँ फैलाउन चाहिँ सक्छन् भन्ने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु होला। ल अब अर्को यता हेर्नुहोस् अब गलत परम्परा र सोच परिवर्तन। अब गलत जुन परम्परा छ र जुन सोच छ पहिलाको त्यसलाई चाहिँ परिवर्तन चाहिँ गर्न आवश्यक छ। सो यता हेर्नुहोस् अब समाजमा चाहिँ रहेका जान्छ अब समाजमा चाहिँ रहेका लैङ्गिक विभेद भयो, त्यसपछि अब पितृसत्तात्मक सोच, त्यसपछि गलत धारणा र परिवर्तन गर्न युवाहरूले चाहिँ के गर्न सक्छ त आवाज चाहिँ उठाउन सक्छन् भने चाहिँ अब युवाहरूको चाहिँ यो अर्को चाहिँ यौन हिंसाप्रति चाहिँ अब विरोध चाहिँ अब खेल्नुपर्ने चाहिँ महत्त्व चाहिँ भूमिका चाहिँ यता तपाईँले चाहिँ यता उल्लेख चाहिँ गर्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँ चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब पीडितलाई चाहिँ सहयोग र समर्थन, यता हेर्नुहुन्छ पीडितलाई चाहिँ सहयोग र समर्थन भन्ले अब युवाहरूले चाहिँ पीडित व्यक्तिलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? अब मानसिक भयो, त्यसपछि सामाजिक र कानुनी सहयोग चाहिँ दिन चाहिँ सक्छन्। त्यसपछि जसले गर्दा चाहिँ के हुन्छ त? अब उनीहरूले चाहिँ न्याय पाउन हौसला चाहिँ प्राप्त हुन्छ अथवा हौसला चाहिँ दिन्छन् भन्ने चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। ल त्यसपछि त्यहाँ अब अर्को, त्यसपछि कानुनी ज्ञान र प्रयोग। अब कानुनी ज्ञानको बारेमा पनि त्यसको कानुनको बारेमा चाहिँ ज्ञान हुनु पर्यो, त्यसपछि त्यसको प्रयोग चाहिँ कसरी गरिन्छ त्यो पनि थाहा हुनु पर्यो। भन्नाले अब युवाहरू यता हुन्छ, अब युवाहरूले चाहिँ कानुनबारे चाहिँ जानकारी चाहिँ लिएर यता हुन्छ अब अरूलाई पनि के गर्न सक्छ त? पनि सजिलै चाहिँ अथवा सहजै चाहिँ रूपमा आफूले जानेका कुरा चाहिँ सिकाउन चाहिँ सक्छन्। अब कानुनको बारेमा ज्ञान, त्यसपछि अब यसको चाहिँ प्रयोग। त्यसपछि यता हुन्छ अब सुरक्षित वातावरण निर्माण भन्नाले अब यता हुन्छ अब विद्यालय भयो, कलेज भयो, त्यसपछि समुदायमा चाहिँ अब सुरक्षित वातावरण बनाउन चाहिँ युवाले चाहिँ के गर्नुपर्ने हुन्छ त? अभियान, छलफल र अरू चाहिँ के गर्न सक्छ त? कार्यक्रम चाहिँ सञ्चालन गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुहोला। ल त्यसपछि त्यहाँ अब अर्को, त्यसपछि नेतृत्व र त्यसपछि अभियान सञ्चालन चाहिँ गर्न सक्छ। त्यसपछि अरू सामाजिक सञ्जालको चाहिँ प्रभावकारी चाहिँ प्रयोग, जस्तै सामाजिक सञ्जालमा चाहिँ फेसबुक भयो, टिकटक भयो, योहरू चाहिँ भयो, जस्तै इन्स्टाग्रामहरू भयो, यो सामाजिक सञ्जाल जसलाई हामी इङ्ग्लिसमा चाहिँ सोसल मिडिया भन्छौँ। सो सोसल मिडियाको चाहिँ प्रयोग यसको लागि पनि गर्न सकिन्छ। ल त्यसपछि अब साथीसँग यता हुन्छ, साथीसँग चाहिँ सकारात्मक व्यवहार गर्ने र गलत यता हुन्छ अब गलत गतिविधिबाट चाहिँ टाढा रहन चाहिँ सल्लाह दिने, त्यति चाहिँ त बुझिराख्नु पर्ने हुन्छ। ल लेख्नु होला। त्यसपछि यता हुन्छ अब हिंसा विरुद्ध चाहिँ आवाज उठाउने, जसले चाहिँ अपराध ढिलाई चाहिँ के गर्नुपर्छ त? नियन्त्रण गर्न चाहिँ अब मद्दत चाहिँ पुगोस्। ल त्यसपछि यता हुन्छ अब अर्को चाहिँ लेख्दाखेरि अब आत्मरक्षा र सुरक्षा शिक्षा चाहिँ प्रदान चाहिँ गर्नुपर्छ। जस्तै कुम्फूहरू सिकाउँछ नि, कुम्फूहरू किन सिकाउँछ? कराटेहरू त्यो आत्म सुरक्षाको लागि पनि नै सिकाउँछ। सो त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यहाँ अब युवाहरूले चाहिँ आत्मसुरक्षा सम्बन्धी चाहिँ तालिम लिएर त्यहाँ अब तालिम लिएर चाहिँ आफू र यता आफू र अरूलाई पनि सुरक्षित चाहिँ राख्न सक्छन् भन्ने कुरा लेख्नु होला। ल त्यसपछि त्यहाँ अब युवाहरू चाहिँ समाज परिवर्तनका चाहिँ मुख्य यता मुख्य अब चालक हुन्। त्यसपछि यता अब उनीहरूले चाहिँ सक्रिय अब सहभागिता र सचेतना र जिम्मेवारीपूर्ण यता हुन्छ जिम्मेवारीपूर्ण पछि व्यवहारले चाहिँ के गर्न सक्छ? यौन हिंसा भयो, यौन हिंसामा दुरुपयोग र हैरानी जस्ता अपराधीहरूलाई चाहिँ के गर्न सक्छ त? अब हटाउन चाहिँ अथवा घटाउन ठुलो योगदान चाहिँ दिन सक्छन्। ल त्यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यसैले चाहिँ के गर्छ? त्यसैले चाहिँ अब यस्तो अपराध रोक्न युवाहरूको चाहिँ भूमिका चाहिँ अब अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यति चाहिँ लेखिहाल्नु होला। सो त्यसरी चाहिँ आज मैले चाहिँ तपाईँले चाहिँ अब यो कक्षा सो आज मैले चाहिँ तपाईँले चाहिँ यो कक्षा 12 को चाहिँ यो हेल्थ सब्जेक्टको मैले चाहिँ तपाईँले चाहिँ अब कसरी चाहिँ कपीमा चाहिँ एन्सर सिटमा चाहिँ लेख्ने र क्वेसन पनि मैले चाहिँ तपाईँले चाहिँ सम्झाइदिएँ। सो तपाईँले चाहिँ भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ अब आफ्नो धारणा चाहिँ अब भिडियोको तल चाहिँ व्यक्त गर्न चाहिँ नभुल्नुहोला। र म भेट्छु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियोमा र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल thank you.